भुवन केसीको छोरा अनमोल केसी त्यति हाइट त्यति एपेक्समा पुग्ने, करिश्मा मानन्धरको छोरी कविता किन छायामा पर्ने भएको थिएन? करिश्माजी, एकदमै दुखित थियौँ हामी, नेपाली चलचित्र क्षेत्र एकदमै खस्केको थियो त्यो बेला।
तपाईँ हुँदै हुनुहुन्थ्यो। तपाईँ कति वर्ष हुनुभयो? कति वर्ष हुनुभयो तपाईँ?
म 25 वर्ष भएको छु यति बेला।
25 वर्षदेखि म 30 वर्ष भयो म काम गर्न थालेको, त्यसैले तपाईँलाई थाहा विश्व बजार पाओस् भन्ने चाहना छ। अब चाहिँ
पाओस् भनेर कामना राख्दैमा हुँदैन नि त करिश्माजी, केही त गर्नु पर्यो नि।
तपाईँ मसँग आउनुहोस्, तपाईँसँगै सँगै हामी मेहनत गरौँला। किनकि उसले यो क्षेत्रमा पाइला टेकेको छैन, त्यसैले किनभने काम गरेपछि त होइन।
आमाको कर्तव्य त टेकाउनु हो नि,
तपाईँको मम्मीले तपाईँलाई जर्नलिजम गर्न मन लाग्छ, तर तपाईँलाई कार्पेन्टर बन भन्यो भने त तपाईँ मान्नुहुन्न नि।
तर उनको त इच्छा छ नि, कविताको इच्छा छ नायिका बन्नु छ नि, तर कविताको इच्छा त नायिका बन्नु छ नि, त्यसलाई तपाईँ नकार्नुहुन्छ?
त्यो कवितालाई
के पाउनुभयो दर्शकको माया भन्दा अरू केही भन्न सक्नुहुन्छ तपाईँ?
करिश्मा, तपाईँले इन्टरभ्यू यसरी लिइरहनु भएको छ नि, जुन एउटा करिश्मा मानन्धर भनेर लिइरहनु भएको छ, त्योभन्दा ठुलो एउटा मानिसले अपेक्षा राख्ने अरू कुरा के हुन्छ जीवनबाट? र बम्बे गएर त्यहाँ ट्रेनिङ लिएको हुँ र राजनीतिले देशको हरेक पक्ष हरेक क्षेत्रलाई छोएको हुन्छ, कलाकारिता क्षेत्रलाई नि छोएको छ, निजी क्षेत्रबाट बनिरहेको चलचित्र उद्योग हो। हामीले चाहिँ कन्टेन्ट
त्यसो भए भोलिको दिनमा कविता र अनमोल एउटै स्क्रिनमा एउटै केमिस्ट्रीमा आउन सक्छ।
अवश्य पनि यो इन्डस्ट्री हो।
तपाईँ राजनीतिमा लाग्नुभयो, मोह देख्नुभयो, ठुलो पद पाइन्छ, सांसद हुन पाइन्छ, मन्त्री हुन पाइन्छ भनेर राजनीतिमा जानुभएको थिएन तपाईँ?
हजुर, त्यो तपाईँको सोच हो, त्यसमा मलाई केही भन्नु छैन।
तर बाबुराम भट्टराईलाई तपाईँले किन त्याग्नुभयो करिश्माजी?
यो बारेमा म कुरा गर्न चाहन्न र पत्रकारितामा एउटा नियम होला तपाईँको त्यहाँ विधानमा कि म बोल्न चाहिनँ भने तपाईँलाई मलाई के पनि सोध्न पाउनुहुन्न।
होइन, बोल्न चाहनुहुन्न भने तपाईँ स्किप गर्न चाहनुहुन्छ। मैले प्रश्नको सुरुवात मात्रै गरेको थिएँ।
के नेक्स्ट नेक्स्ट Next question.
वर्षौँ अघि करिश्मा मानन्धरको अन्तर्वार्ता लिएको म एकदमै आलोचनात्मक ढङ्गबाट प्रस्तुत भएको मलाई साथीहरूले 7 जन्ममा नपाउने गाली दिनुभएको थियो। हो, कलाकारलाई सम्मान गर्छु म, सम्मान गर्नुपर्छ, तर यसको मतलब यो होइन कि हामीले अलिकति आलोचनात्मक ढङ्गबाट प्रस्तुत हुन नपाउने। कलाकारको प्रशंसा गर्नुपर्छ, तर यो कुरा भुल्नु हुँदैन कि कलाकारको कमी कमजोरीलाई पनि हामीले सच्याउने अवसर दिनुपर्छ, हामीले प्रश्न मार्फत प्रहार गर्नुपर्छ। आजको यस विशेष अन्तर्वार्तामा नायिका करिश्मा मानन्धरलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद, धन्यवाद।
निकै नै मन र मस्तिष्क मुहारमा खुसीको दोब्बर चाम थपिएको छ।
ए हो र? हजुर, धन्यवाद।
एसएलसीले एकदमै गर्नु गर्यो।
अनि यसैले मात्रै होइन, मेरो अब जुन धेरै कुराले खुसी तुलाएको छ मलाई अहिले, त्यो कतिपय कुराहरू भन्न मिल्दैन मिडियामा, मेरो निजी जीवनमा पनि म अत्यन्त खुसी छु।
होइन, निजी जीवनको आज कुरा तपाईँ व्यक्त गरिदिनुहोस्, किन र के का लागि खुसी हुनुहुन्छ? किनकि तपाईँ एउटा सार्वजनिक व्यक्ति हो, एउटा कलाकार हो। कलाकार भइसकेपछि तपाईँको निजी जीवन जान्न चाहन्छन् दर्शकहरू।
अनि निजी जीवन व्यक्त गर्ने मेरो इच्छा छैन, पाइन्छ त्यो नगर्न। जे होस् न, सबै कुरा मिलेको छ, सबै कुरा राम्रो हुँदैछ होइन, त्यसले गर्दा पनि म खुसी छु र त्यसमा यो एसईको सफलताले थप खुसी प्रदान गरेको छ।
जीवनभर कलाकारिता क्षेत्र मात्रै गर्नुभयो अथवा केही गरेर नाम कमाउनु भयो?
अहिले म कलाकार नै, म आफूलाई एउटा प्योर कलाकार नै भन्न रुचाउँछु, तर अब कलाकारी क्षेत्रमा हिँड्दा हिँड्दै पनि कलाकार भन्ना साथै एउटा सोसाइटीसँग जोडिएको पात्र हो, त्यसैले राजनीति पनि सोसाइटीभित्रकै कुरा हो होइन, त्यसैले सोसियली पनि कलाकार धेरै नै एट्याच्ड हुन्छ समाजसँग, त्यसैले पनि त्यो विभिन्न कामहरू गरेँ, राजनीति कलाकारिता मात्रै नभएर एउटा स्टुडेन्ट पनि भएँ होइन, त्यसै गरिकन समाजमा केही न केही सहयोग गर्ने हिसाबले पनि अगाडि बढेँ, थुप्रै कुराहरू गरेँ।
राजनीति पनि गर्नुभयो नि त। कलाकारिता क्षेत्रको पहिलो पाइला कसरी सम्झिन चाहनुहुन्छ करिश्माजी? पहिलो चलचित्रले तपाईँलाई के दिएको थियो जसले गर्दा त्यो प्रेरणाका साथ तपाईँ बगिरहनु भयो निरन्तर अविरल नदी चाहिँ?
के दिएको थिएँ भन्दा, दिएको थियो भन्दा पनि मैले त्यसमा धेरै अवसरहरू खोजेँ होइन, किनभने चलचित्र क्षेत्र आफैमा ठुलो अथवा विशाल थिएन त्यो बेलामा। वर्षमा त्यो बेलामा हुन त चलचित्र क्षेत्रको 25 वर्षको यात्रा पुरा भइसकेको थियो जब मैले कलाकारिता क्षेत्र जोइन गरेँ, तर त्यति बृहत थिएन। त्यसमा हामीले काम गरेर गर्दै गए पछाडि अनि ठुलो हुँदै गएर यसलाई एउटा कार्यथलोको रूपमा चाहिँ सुदृढ गरेर ठुलो बनायौँ भनौँ न, एउटा कार्यक्षेत्रको चाहिँ नि एउटा चाहिँ निर्माण गऱ्यौँ भन्छु है म चाहिँ, त्यो अवस्था थियो।
अब यहाँले 2.5 दशकभन्दा लामो समय नेपाली कलाकारिता क्षेत्र, नेपाली चलचित्र क्षेत्रमा योगदान पुर्याउनु भयो अथवा तपाईँ नेपाली चलचित्र क्षेत्रमा आबद्ध हुनुभयो। तपाईँले के पाउनुभयो नेपाली चलचित्र क्षेत्रबाट? त्यस्तो केही पाउनुभयो जसले गर्दा तपाईँलाई जीवनभरि सन्तुष्टि हुनेछ?
अवश्य पनि नेपाली चलचित्र क्षेत्रबाट मात्रै होइन, सम्पूर्ण राष्ट्रबाट नै मैले एउटा सबैको सद्भाव, माया, प्रेम पाएको छु। त्योभन्दा ठुलो अरू के हुन्छ?
तर तपाईँलाई कुनै ट्याग दिएन नि, एउटा सदाबहार नायिका मात्रै सीमित रहनुभयो तपाईँ।
मलाई कुनै आपत्ति छैन त्यसमा, मलाई जे मैले पाएको छु त्यसमा म सन्तुष्ट छु।
के पाउनुभयो? दर्शकको माया भन्दा अरू केही भन्न सक्नुहुन्छ तपाईँ?
करिश्मा, तपाईँले इन्टरभ्यू यसरी लिइरहनु भएको छ नि, जुन एउटा करिश्मा मानन्धर भनेर लिइरहनु भएको छ, त्योभन्दा ठुलो एउटा मानिसले अपेक्षा राख्ने अरू कुरा के हुन्छ जीवनबाट?
अब नायकको कुरा गर्दा महान नायक भनेर भनिन्छ अथवा विविध टाइटल दिइन्छ, नायिकाहरू किन महान नायिका बन्न सक्दैनन् अथवा त्यो टाइटलले किन पूजा गर्दैनन् नायिकालाई?
अब हेर्नुहोस्, यसमा म लामो व्याख्या गर्न चाहन्न।
डोमिनेट भएका हुन् नायिकाहरू।
अभियसली हाम्रो नेपाली सोसाइटी भनेको पुरुष सत्तात्मक सोचाइराखेको सोसाइटी नै हो, यसमा कुनै दुविधा छैन। हेर्नुहोस् है, चलचित्र क्षेत्र लगायत विभिन्न क्षेत्र त्यो कुराबाट अछुतो छैन, चाहे त्यो राजनीतिक क्षेत्र होस् चाहे अन्य कुनै क्षेत्र होस् होइन, त्यसमा दुविधा छैन। तर त्यो नभएर आपत्ति छैन, किनभने नाम टाइटल पाएर पनि यदि त्यो नाम टाइटललाई तपाईँले धान्न सक्नुहुन्न भने त्यो टाइटल पाएर मात्रै केही हुँदा पनि हुँदैन फेरि। त्यस्तो
अब यहाँसँगका समकालीनहरू धेरै नभनौँ, सीमित कलाकारहरू बाह्य देशहरूमा गएर आफ्नो कला प्रस्तुत गर्न खोजे गरे। तपाईँलाई त्यो आकर्षण जागेन कहीँ कतै बलिउडमा जाऊ अथवा बाह्य गएर आफ्नो कला प्रस्तुत गरौँ भनेर?
मैले आफ्नो क्यारियरको सुरुवातमा जब दुईवटा मुभी गरेँ, त्यस पछाडि मैले चाहिँ के ट्रेनिङ लिनुपर्छ भनेर बम्बे गएर त्यहाँ ट्रेनिङ लिएको हुँ र त्यहाँको चलचित्रमा नि काम गरेँ। तर त्यस पश्चात के भयो भने
त्यहाँ टिक्न सक्नु भएन तपाईँ।
नेपाली चलचित्रको बजार यति धेरै ठुलो भएर गयो कि हामीले विदेशी चलचित्रको मुख ताक्नु परेन, यहीँ गर्न सकिन्थ्यो र मैले यहीँ नै गरेँ। त्यस पछाडि
तर नेपाली चलचित्र क्षेत्र ठुलो भएर गयो भनेर भनिरहँदा भएको थिएन करिश्माजी, एकदमै दुखित थियौँ हामी।
तपाईँ हुँदै हुनुहुन्थ्यो। तपाईँ कति वर्ष हुनुभयो?
नेपाली चलचित्र क्षेत्र एकदमै खस्केको थियो त्यो बेला।
कति वर्ष हुनुभयो तपाईँ?
म 25 वर्ष भएको छु यति बेला।
25 वर्षदेखि म 30 वर्ष भयो म काम गर्न थालेको, त्यसैले तपाईँलाई थाहा छैन।
तर ज्ञान हुन्छ नि, हामीसँग रिसर्च गरेका हुन्छौँ हामीले।
ओके, त्यसो भए तपाईँले गलत रिसर्च गर्नुभएको रहेछ। यहाँ कलाकारको निम्ति इनफ काम भएपछि कलाकारले बाहिर हेर्नु परेन, राजेश हमालजीले हेर्नु परेन।
यदि नेपाली चलचित्र क्षेत्र ठुलो थियो, फराकिलो थियो भने हामी विश्व दुनियाँमा किन यति तल खस्क्यौँ, किन पछि परिरहेका छौँ?
हेर्नुहोस्, हरेक कुरालाई यस्तो नकारात्मक दृष्टिकोणले नसोच्नुहोस्। नेपाली चलचित्रले अहिले धेरै ठुलो फड्को मारेको छ। यही हो कि हामीले
वर्षमा 2-3टा चलचित्र चल्नु मात्रै फड्को हो त्यसलाई?
त्यसकारण चाहिँ नेपाली चलचित्रलाई विश्वसामु पुर्याउन नसक्नुको अर्को कारण चाहिँ के छ भने सरकारी नीतिले चलचित्रलाई बलियो सपोर्ट गरेको छैन। जस्तो केही वर्ष अगाडि, 5-6 वर्ष अगाडि, 10 वर्ष अगाडिसम्म हामी कोरियन चलचित्रको बारेमा हामीलाई धेरै कम थाहा हुन्थ्यो। तर त्यस पछाडि जब उनीहरूको सरकारले उनीहरूको नीति बलियो गर्यो, कोरियन चलचित्रले विश्व बजार पायो।
तर सरकारलाई दोष दिएर नेपाली कलाकार पन्छिन मिल्छ करिश्माजी?
अहिले हामीलाई पन्छिने कुरै होइन।
कलाकारहरू पनि व्यावसायिक भए, पैसाको पछि दौडे, राम्रो चलचित्र निर्माण गरेन, निर्देशकले पैसा मात्रै खोजे।
ओके, अब यस्तो हुन्छ, हेर्नुहोस्, कुनै पनि राजनीतिले देशको हरेक पक्ष हरेक क्षेत्रलाई छोएको हुन्छ, कलाकारिता क्षेत्रलाई नै छोएको छ। निजी क्षेत्रबाट बनिरहेको चलचित्र उद्योग हो यो होइन। तपाईँले सिनेमाको पत्रकारिता गर्नुहुन्छ नि, यहाँबाट पनि सिनेमाकै व्यक्तिहरूबाट प्राइभेटली उनीहरूले लगानी गरेको ठाउँबाट तपाईँले पैसा प्राप्त गर्नुहुन्छ। सरकारको तर्फबाट तपाईँलाई कुनै बोनस अथवा त्यस्तो केही पनि तपाईँलाई पनि छैन अहिले। भनेपछि नेपाली चलचित्र नितान्त अहिले पनि उद्योगको स्वरूप नपाइसकेको, बल्ल बल्ल चाहिँ गभर्मेन्टले रेकगनाइज गरिरहेछ होइन। चलचित्र नीति हेर्नुहुन्छ भने विदेशी चलचित्रले अझै हामीलाई चाहिँ नि डोमिनेट गरिरहेको अवस्थामा निजी लगानीबाट चलिरहेको यो क्षेत्रमा कलाकारले, प्राविधिकले, प्रड्युसरले, निजी लगानीका मानिसहरूले जति दिन सक्ने योगदान थियो त्यो मात्रै दिएको र त्यो सराहनीय छ भन्छु म चाहिँ।
तपाईँलाई अवसरवादी नायिका भन्ने भन्दा कस्तो लाग्छ? तपाईँ अवसरवादी नायिका हो?
खोइ मैले तपाईँको प्रश्न नै बुझिनँ, के कुन अर्थमा?
तपाईँ राजनीतिमा लाग्नुभयो, मोह देख्नुभयो, ठुलो पद पाइन्छ, सांसद हुन पाइन्छ, मन्त्री हुन पाइन्छ भनेर राजनीतिमा जानुभएको थिएन तपाईँ?
हजुर, त्यो तपाईँको सोच हो, त्यसमा मलाई केही भन्नु छैन।
तर बाबुराम भट्टराईलाई तपाईँले किन त्याग्नुभयो करिश्माजी?
यो बारेमा म कुरा गर्न चाहन्न र पत्रकारितामा एउटा नियम होला तपाईँको त्यहाँ विधानमा कि म बोल्न चाहिनँ भने तपाईँलाई मलाई के पनि सोध्न पाउनुहुन्न।
होइन, बोल्न चाहनुहुन्न भने तपाईँ स्किप गर्न चाहनुहुन्छ। मैले प्रश्नको सुरुवात मात्रै गरेको थिएँ।
के नेक्स्ट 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 क्वेसन please.
तपाईँको इच्छा चाहना नेपाली कलाकारिता क्षेत्रबाट के छ अहिले? त्यति ठुलो मोह छ अझै पनि?
मेरो केही सस्टेन होस्, ठुलो होस् र यसले विश्व बजार पाओस् भन्ने चाहना छ। अब चाहिँ
पाओस् भनेर कामना राख्दैमा हुँदैन नि त करिश्माजी, केही त गर्नु पर्यो नि।
तपाईँ मसँग आउनुहोस्, तपाईँसँगै सँगै हामी मेहनत गरौँला।
अहिलेका आएका पछिल्लो समयका नायक नायिकाहरू, निर्देशकहरू सस्तो लोकप्रियता बन्नको लागि जे पनि गर्दैछन्। विकृति त धेरै आयो नि करिश्माजी, तपाईँको पालामा यस्तो विकृति थियो?
तपाईँले भनेर हुँदैन, त्यही कारण तपाईँ मलाई उदाहरण दिएर यो विकृति भन्नुहोस्, म त्यसलाई चाहिँ प्रस्टाइदिन्छु, त्यति भन्न सक्छु। म तपाईँको यस्तो जे पाए त्यही प्रश्नको जवाब म के आधारमा?
तर अङ्ग प्रदर्शन भएको थिएन पछिल्लो समय चलचित्र जगतमा।
एकदमै नराम्रा नराम्रा दृश्य पारिवारिक रूपमा परिवारले हेर्न लायकका चलचित्र त बनेका थिएनन् नि।
हेर्नु, चलचित्र भनेको चाहिँ समाजमा जे घटना घटिरहेको हुन्छ त्यसलाई चलचित्रमा ल्याउने एउटा माध्यम हो। समाजमा जे भइरहेको हुन्छ त्यसको चित्रण गर्ने माध्यम हो चलचित्र। भनेपछि समाजमा जे छ त्यही नै आउने हो चलचित्रमा।
महिला हिंसाको चलचित्र आयो, बलात्कारको विषयमा ज्ञान दिने चलचित्र आयो।
आएको आएको छ, आएको छ।
तपाईँले बनाउन चाहनुहुन्छ भोलिको दिनमा?
अवश्य पनि मलाई कुनै सब्जेक्टले छुन्छ भने म चाहन्छु
देशको सम्पदा संस्कृतिलाई लिएर अथवा देशका विभिन्न प्राकृतिक स्रोतहरूलाई विश्व दुनियाँले चिनुन् भन्नको लागि त्यस्तो चलचित्र बनेन आज।
त्यस्तो डकुमेन्ट्री बन्नुपर्छ जुन सरकारको लेभलबाट हुनुपर्थ्यो र त्यही पनि प्राइभेट निजी लेभलबाट will राइजले एउटा डकुमेन्ट्री कम्पिटिसन गराएको थियो जुन भोलि ग्रान्ड फिनाले छ। त्यसमा कृपया तपाईँ पनि इन्भाइटेड हुनुहुन्छ भने आउनुहोस् र त्यहाँ हेर्नुहोस् यस्तो यस्तो डकुमेन्ट्री बनाएको छ, कतिले काम पाएका छन्, ओझेल परेका ठाउँहरू बाहिर लिएर आएको छ। अहिले चलचित्र भनेको पर्दामै हेर्न जानुपर्छ हलमा, तर अहिले हाम्रो हातमा डिभाइसमा चाहिँ तपाईँ यति धेरै युट्युब च्यानलहरू पपुलर छ, वेबसाइटहरू छ, तपाईँले एउटा क्लिक गऱ्यो भने वर्ल्डकै विषयवस्तुमा हामी जानकारी राख्न सक्छौँ र नेपालले त्यस्तो किसिमको प्रोडक्सनहरू चाहिँ अब तयार गर्नुपर्छ होला जुन सस्तो होस् र संसारले हेर्न सकोस् भन्छु म चाहिँ।
हाम्रो देशलाई चिनाउने ती महान हस्ती जङ्गबहादुर राणा, बलभद्र कंवर, अमरसिंह थापा, यिनीहरूकोमा चलचित्र बनेको छैन।
हजुर, बनाउनु पर्छ। त्यो हाम्रो नेपाली मार्केट, हाम्रो देशै सानो छ, नेपाली मार्केट पनि न्यूनतम छ। अझ म त भन्छु चलचित्र, एक्सक्युज मी, नेभर माइन्ड,
साँच्चीकै पनि करिश्माजी, तपाईँ एकदम खुला हृदय भएको नायिका हुनुहुन्छ, तपाईँ एकदमै बुझेको नायिका हुनुहुन्छ। नेपालको विविध कलालाई तपाईँले निहाल्नु भएको छ नजिकबाट, नेपालको राजनीतिलाई पनि तपाईँले निहाल्नु भएको छ। तपाईँ एकदमै खुला हृदयको भएको नायिका रिसाउन पनि हुँदैन। नेपालको राजनीतिलाई तपाईँले नजिकबाट निहाल्दा के देख्नुभयो? विकृति धेरै थियो करिश्माजी,
म राजनीतिको बारेमा कुरा गर्न चाहन्न भनिरहेको छु मैले तपाईँलाई, जुन मेरो अधिकारभित्रको कुरा हो। अहिले म यो इन्टरभ्यूमा तपाईँसँग त्यो विषयमा कुरा गर्न चाहन्न, किनभने कुनै पनि इन्टरभ्यू एउटा विषयमा केन्द्रित भएर गऱ्यो भने त्यसका सम्पूर्ण कुरा हरेक कुनाहरू आउँछ त्यो विषयको।
तर राजनीति सही दिशामा जानुपर्छ भन्ने मान्यता राख्नुहुन्न तपाईँ?
तर तपाईँ कुनै अवश्य, तर तपाईँ कहिले पूर्वको, कहिले पश्चिमको, कहिले फुलको, कहिले जुनको कुरा सोध्नुहुन्छ भने त्यो सबैको निचोड आउँदैन। अनि त्यस्तो खालको इन्टरभ्यूमा म त्यो विभिन्न विषयमा यसरी कुरा गर्न चाहन्न अनि राजनीति जस्तो गहन विषयलाई छुन चाहन्न अहिले, किनभने यो तपाईँ धेरै विषयमा कुरा गरिरहनु भएको छ।
अब करिश्मा मानन्धर र कविता मानन्धर सँगै भएको चलचित्र हामीले कहिले देख्छौँ फेरि एउटा नयाँ रूपमा?
त्यो पनि मैले निजी लगानीबाटै गर्नुपर्ने हुन्छ, यहाँ मलाई कसैले आएर सपोर्ट गर्ने होइन, होइन। तर त्यो गर्नको लागि चाहिँ म जब रेडी हुन्छु नि फाइनेन्सियली तब गर्छु नि त्यो त, होइन। त्यही कारण म त्यसको लागि सोचाइ चाहिँ छ फेरि, किनभने इच्छाहरू मान्छेले ठुलो राख्नुपर्छ, सपना ठुलो राख्नुपर्छ भन्ने मान्यता राख्ने मानिस हुँ म, र मैले त्यो सोचिरहेको छु। म चाहन्छु फिल्म बनाउन, त्यसको लागि फाइनेन्सियली प्रिपेयर हुनु पऱ्यो म।
तर करिश्माजीले कविताजीलाई छायामा पार्नुभयो, अलिकति बाहिर जान, अलिकति ओपनली कलाकारिता क्षेत्रमा लाग्न दिनु भएन भन्ने गुनासो गर्छिन् नि कविताले, गर्नुहुन्छ नि।
तपाईँले जुन सर्कलमा देख्न कवितालाई खोज्नु भएको हो त्यो सर्कलमा छैन, तर she have her own circle के, उसको आफ्नै साथी फ्रेन्ड सर्कलहरू छ, ऊ आफ्नै वर्ल्ड छ उसको। त्यही कारण त्यहाँ तपाईँको दुनियाँमा देख्नु भएन होला, तर उसको दुनियाँमा ऊ एकदम खुसी छ।
निर्माता भुवन केसीले अनमोल केसीसँग कवितालाई खेल्नको लागि अफर राखे, तपाईँले त्यसलाई स्वीकार्नुहुन्छ अथवा त्यो सहमत जनाउनुहुन्छ?
वास्तवमा हामी छलफल गरिरहेको छौँ भुवन र म त, हामीले चाहिँ कन्टेन्ट
त्यसो भए भोलिको दिनमा कविता र अनमोल एउटै स्क्रिनमा एउटै केमिस्ट्रीमा आउन सक्छ।
अवश्य पनि यो इन्डस्ट्री हो होइन, यदि कविताले इच्छा राख्यो भने अथवा अनमोल त प्रोफेसनमै छ अलरेडी, सो किन जे पनि सम्भव छ नि।
भुवन केसी र तपाईँको हाइट भनेको सानो तल होइन, एउटै लेभलमा छ, अझ उत्कृष्ट कसको छ भनेर दर्शकले ऱ्याङ्किङ गर्ने हो, त्यो मैले भन्न मिल्दैन, त्यो हामीले भन्न मिल्दैन। भुवन केसीको छोरा अनमोल केसी त्यति हाइट त्यति एपेक्समा पुग्ने, करिश्मा मानन्धरको छोरी कविता किन छायामा पर्ने?
किनकि उसले यो क्षेत्रमा पाइला टेकेको छैन, त्यसैले। किनभने काम गरेपछि त होइन, तपाईँको मम्मीले तपाईँलाई जर्नलिजम गर्न मन लाग्छ, तर तपाईँलाई कार्पेन्टर बन भन्यो भने त तपाईँ मान्नुहुन्न नि।
आमाको कर्तव्य त टेकाउनु हो नि, तर उनको त इच्छा छ नि, कविताको इच्छा छ नायिका बन्नु छ नि, तर कविताको इच्छा त नायिका बन्नु छ नि, त्यसलाई तपाईँ नकार्नुहुन्छ?
त्यो कवितालाई होइन, छैन उसको छैन, मेरो चाहना हो त्यो त। बरु मैले चाहिँ कबु तिमी इन्डस्ट्रीमा उसले हुन्छ भने जस्तो त हो होइन, तर कस्तो भने उसको एकदमै कलाकारै बन्छु म भन्ने चाहिँ खालको होइन ऊ, त्यो स्पष्ट पार्नुपर्छ मैले। यदि बन्न चाहेमा ऊ सक्छ, त्यो बेग्लै कुरा हो, तर उसको चलचित्रमा हिरोइन नायिका बन्ने कलाकार बन्ने नै भन्ने चाहिँ इच्छा होइन उसको।
तर तपाईँले प्रेसर दिनुभएछ नि त।
मैले प्रेसर दिएको छैन, प्रेसर मैले इच्छा राखेको थिएँ र उसले त्यस फलस्वरूप शिवदाईको मुभीमा काम गर्न राजी पनि भयो होइन। अनि पछि गएर त्यो फिल्म बन्द भएपछि चाहिँ मम्मी म चाहिँ अहिले चाहिँ ऊ भ्याकेसनमा छ अमेरिकामा होइन, 2 महिनाको लागि। उसको साथीहरूको दाईहरूको बिहेहरू छ, एक दुईवटा म्यारेज सेरेमनी एटेन्ड गर्न गएको छ, ऊ आउँछ। र मैले योचोटि चाहिँ उसलाई तिमी हेर न त कुनै अरू विषय, उसले त साइकोलोजी गरे हुन त, तर अहिले चाहिँ मैले उसलाई के भनेको छु भने के अरे यो सिनेमामा चाहिँ हाम्रो अलिकति कमजोरी भनेको चाहिँ कथा र स्क्रिप्ट राइटिङ हो र त्यो यदि पढ्न तिम्रो इच्छा छ भने न्युयोर्कमा गएर कलेज हेरेर आऊ र त्यसमा ग्रेजुएसन गर्न सक्छु, 3 इयर्स खर्च गऱ्यो भने भनेर उसलाई मैले सजेसन गरेको छु। अब उसले के गर्छ थाहा छैन।
साँच्चीकै पनि एउटा आमाको सजेसन जहिले पनि छोरीको हितमा हुन्छ।
अहिलेको बच्चाहरूलाई हामीले सजेसन मात्रै गर्न सक्ने हो र मद्दत गर्ने हो कि केही उनीहरूलाई फोर्स गर्न सक्दैनौँ।
ठिक छ करिश्मा मानन्धरज्यू, तपाईँले नेपालको कलाकारिता क्षेत्रमा, नेपालको चलचित्र क्षेत्रमा अविरल नदी झैँ बेप्रवाहित भएर निरन्तर रूपमा बगिरहनु भयो। तपाईँले नेपाली कलाकारिता क्षेत्रलाई अतुलनीय योगदान दिनुभएको छ। प्रश्नको सामना गर्न सिक्नुपर्छ, जस्तोसुकै प्रश्नलाई पनि तपाईँले पचाउनुपर्छ, किनकि तपाईँ एउटा अग्रज कलाकार हो। कार्यक्रमको अन्तिममा छौँ, जाँदा जाँदै विश्व दुनियाँमा फैलिएका सम्पूर्ण नेपालीहरूलाई एउटा नायिकाको तर्फबाट तपाईँले के भन्न चाहनुहुन्छ? तपाईँको मेसेज केही छ भन्नुपर्ने?
अब विश्व दुनियाँमा फैलिएर बस्नुभएको विशेष गरिकन अहिले चाहिँ नि अब प्राय चाहिँ नि यो चाहिँ नि बाहिर जाने काम गर्ने सिलसिलामै बढी जानुभएको छ, विशेष गरी मिडल इस्ट होइन, अनि विशेष गरिकन कोरिया, जापान यी देशहरूमा भनौँ न होइन, उहाँहरूको लागि बेग्लै सन्देश हुन्छ मेरो र स्टुडेन्टहरूको लागि बेग्लै सन्देश हुन्छ, जो परिवार भएर यहाँदेखि बसाइ सरेर जानुभएको छ, बेग्लै बेग्लै सन्देश हुन्छ। तर मलाई यति कुरा चाहिँ के थाहा छ भने जहाँ बसे पनि, जुन नेपाली जहाँ बसे पनि देशलाई अति माया गर्ने मैले देखेको छु, किनभने मैले विश्व घुमेको छु होइन, प्रायः ठाउँमा गएको छु, त्यस्तो मलाई लाग्छ। र विशेष गरी युवाहरूलाई के भन्छु भने ठिक छ, केही समयहरू खर्च गर्नुहोस्, त्यहाँ केही सिक्नुहोस्, सिपहरू पनि त सिकिरहनु भएको हुन्छ नि होइन, कामको साथसाथै त्यो पैसा कमाउनुहोस्, सिप पनि सिकेर आएर देशमै लगानी गर्नुपर्छ, देशमै अगाडि बढ्नुपर्छ, यहाँ पनि सम्भव छ भनेर भन्न चाहन्छु।
करिश्माले आफ्नो करियरमा मारेको छलाङ सबै नेपाली दर्शकहरूले मनन गर्नुपर्छ, त्योबाट सन्देश पनि लिन सिक्नुपर्छ, कसरी आफ्नो पेसामा, कसरी आफ्नो ठाउँमा उभिन सक्नुपर्छ भनेर, आत्मनिर्भर हुनुपर्छ भनेर एउटा चोटिलो सन्देश पनि हो। Thank you so much Karishma Manandharji, thank you so much.
हजुर, धन्यवाद, धन्यवाद, धन्यवाद भाइ। भाइ रिस उठ्ने।